स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला भने ठिकै नै फाइन छ। Good morning. आज चाहिँ हामी बिहान नै पसल गएर नि मिठी लिएर आयो मान्छेहरू। भात खाने न।
पसल।
ल हुनुहोस्। हामीले काप्रा र आलुको अचार बनाएको कि। ल नि मम्मी। मेरो बटा मैले परातमा बसालेको छु, यी परातमा अचार। अनि यहाँ सबलाई बटा लगाएको कि अलिअलि अलिअलि अलिअलि। यो आन्टीहरूलाई, यो तल बिन्दु दिदीलाई, यहाँ नानीलाई पनि राखिदिएको छ यहाँ तलै। त्यो आउने भन्थ्यो, आउने पनि त्यो भएर थाहा छैन है। अनि के अरे हजुर, यो खोल्ने मसुराको हालत हेर न हाम्रो यस्तो भएको, त्यतातिर झन् कस्तो भएको कस्तो। अनि मैले बिहानदेखि सबलाई भनेँ कि मसुरा छिन्न जाम, मसुरा छिन्न जाम भनेर कति रिक्वेस्ट गरेको के। के त यो पाता यो? यहाँ बस पहिला। नपखाए उनी हस्। अनि कसैले सुनेन कि हाम्रो घरमा के भन्छ अरे, सती प्रथा भन्थे नि पहिला, सती प्रथा हटाए अरे माओवादीको पालामा। अब घन्टीको पालामा चाहिँ अल्छी प्रथा हटाउनु पर्ने जस्तो लागेको छ मलाई चाहिँ। कहिलेकाहीँ त यस्तो रिस उठ्छ नि हाम्रो फ्यामिलीहरूलाई देखेर, के भन्नु र खै, यति धेरै रिस उठ्छ कि, यति धेरै कि भनेको कामै नगर्दाखेरि यस्तो रिस उठ्छ कि मलाई त। अनि किनकि अन्न पात कि गर्दै नगर्नु, कि खाँदै नखानु, अब कि नखाने भएपछि पेटलाई बार्न सक्ने भएपछि छुट्टै कुरा हुन्छ है। अब म त खाँदिनँ, म गर्दिनँ भन्ने कुरा छुट्टै हो। यो अन्नले सराप्छ कि नै कि यो गर्नु पर्यो, खानु पर्यो होइन, कि पेटैमा नजाने भएको भए एउटा कुरा, म त खानै खान्न, गर्नु पनि किन पर्छ र, अनि खाने भए पो गर्ने हो भन्ने। खान सबैलाई पर्छ, भोक सबैलाई लाग्छ, किनकि जति दुःख भइरह नि यही खानालाई त दुःख है। अनि यही अन्नलाई स्याहारेनौँ भनेपछि खाने चाहिँ के के? अनि अहिले चाहिँ 1 बजे के हुक्क परे, कराए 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 जाम भनेर। कोही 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 कोहीले सास फेरेन कि, वाक्क भइसकेँ म त भनेर। अनि छोरा च्यापे, अनि हिँडेको म त अब एक्लै भयो भने जान्छु भनेर चाहिँ अब अलिअलि गराउनु पर्यो जति सक्छु। यो यतातिर झन् त्यतातिर झन् कस्तो छ कस्तो के, उही नि बारीहरूमा देखाउँछु है। यो त यो आलु चाहिँ यस्तो भएछ, जागे छैन, जाग्न चाहिँ लगाएको रहेछ है भित्रभित्रै। त्यसो निकाल्न लगाएको। ए हेर न मसुराको हालत त्यहाँ यस्तो भएको है, ए यस्तो भएको है, खुरेर है, हातमै नआउला भन्ने यस्तो भएको है। देख्नुहुन्छ हजुरहरूले यी मसुरा पुरै यस्तो भएको छ। हाम्रो घर एउटा सर्कस भन्दा कम छैन क्या, चिडियाखाना भन्दा कम छैन। हे भगवान्, के भन्नु र म त। सानो पानी सकिन्छ हौ अहिले, के खाने? मैले खानालाई भनेर लिएर आएको, तिमीले यहाँ फाल्ने भनेर। हेर न, एक बोतल पानी भर्खर लिएको, भर्खरै सक्दिएको फेरि अहिले। अब म चाहिँ फास्ट फास्ट यति भए पनि गोडेर चाहिँ सक्छु होला भन्ने सोच छ। फास्ट फास्ट गर्नु पर्यो। हामीले यही मात्रै उखालिसक्यौँ, अरूमा त कस्तो झुरा परेको, कस्तो के पुरै हातमै नआउने। यहीमा त कस्तो झरेको पुरै मसुरा यता नु। अनि छिनेनौँ हामी त। यस्तो भएको त्यो खेत र मसुरा केही देखिन्न है, यस्तरी भएको है। अनि कहाँ कसरी छिन्ने होला, बिहान आउनुपर्छ यसलाई उखाल्न चाहिँ। यस्तो भयो। सती प्रथा जस्तै अल्छी प्रथा हटाउनुपर्छ भन्ने सोच मेरो। आजकल हाम्रो कति 21 गते चुनाव थियो नि, 22 गतेदेखि घाम नलाएर यो महिनै जान लागिसक्यो। घामै लागेन भनेको सूर्यलाई भोट हाल्नुपर्ने हो कि यो गाउँको मान्छेले? के भन्छ अरे, घन्टीलाई भोट हालेर जिताएर घन्टीलाई। अब सूर्यको एन्ट्री भयो होइन, केपीमा रिसाएर हैरान भएर यहाँ जिन्दगी घामको अनुहार देख्न पाएको छैन। ए केपी बा, त्यति धेरै पनि नरिसाइसियोस् हजुर। कस्तो धेरै रिसाएको हो र? अब त फक्किनु पर्यो के, यस्तो गर्नु भएन। अरे आफू सत्तामा हुँदाखेरि पनि दुःख दिनुभयो, सत्तादेखि बाहिर आउट हुँदा पनि दुःख नै दिइराख्नु भयो त। त्यति धेरै दुःख त दिनु भएन नि त जनताहरूलाई। पहिला सत्तामा हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो र पनि दुःख नै दिनुभयो जनतालाई। अब मन्त्री पदबाट रिटायरमेन्ट लिइसक्नुभयो, जनताले रिटायरमेन्ट गरिदिइसके, त्यही पनि दुःख दिइराख्नु भएको छ। हेर्नु त कति अन्धकार गराएको हो। यसरी त अन्धकारमा बस्नु भएन नि त। यत्रो दिनसम्म त आँसु पिल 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 झारेर त्यो सूर्यलाई आफूतिर केन्द्रित गर्नु त भएन नि त। सूर्य पठाउनु पर्यो कि? यस्तो भइसक्यो हालत हाम्रो, न कपडा सुक्छ, के भन्नु र खै, ढुक्क परिसकेँ म त। मैले त्यो के अरे के भन्छ बाँकोको र त्यो चिरमिरे झारको चाहिँ भिडियो बनाउनु पर्ला भनेको थिएँ, बिर्सेछु कि बनाउन चाहिँ। चिरमिरे झार भन्ने के हो भनेर खोजेर हैरान कि मैले नथाहा पाएर त्यो अर्को त्यो बर्खामा उम्रिने झारलाई सम्झिरहेको रहेछु क्या। यो वाला रहेछ नि त यो चिरमिरे झार भन्ने चाहिँ, म चाहिँ नथाहा पाएर कम्ती खोजेको यो झारलाई मैले, हे भगवान्। अनि पछि त्यो तरकारी खेतीमा गएको थिएँ नि त म ल्याउन, तर तरकारी खेतीको दाइले चाहिँ यो हो त, यता नै छ त, अनि देखाएन तिमीले भन्नुभयो र बल्ल थाहा पाएको। अनि एउटा कुरा नानीलाई देखेर मलाई यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो नि, पक्क तैँले मेरो फोन उठाइस् भने त यहाँ आइस् भने यसरी गाली खान्थिस् कि पुरै छाड्दै। वार्निङ दिइसकेँ मैले यहीँदेखि, थाहा छ कि नै। आउँछु भनेर मलाई खाना बनाउन लगाएर त्यो खाना बचेर त्यो खाना चाहिँ मैले अहिले खानु परेको हो, थाहा कि न तँलाई? रिस उठ्यो। मैले फेरि पहिले भनेको थिएँ नि त तँलाई, आउँदैनस् भने भन, म खाना कम गर्छु, बनाउँदैन भनेर। आइहाल्नु होला दिउँसोसम्म भन्यो। यी साँझको खाना दोसिसकेँ मैले, आएको हो। के भन्नु र खै, आफ्नै मान्छे गद्दार निस्केपछि केपी बालाई नि के दोष दिनु है। हे भगवान्। ओके गाइस, म त बिजोगमा छु। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो हेर न कपडाहरू यस्तरी दान के यस्तरी पुरै उहाँ त्यस्तै सुकेछन्, सुक्दिनँ, घामै लाग्दिनँ, सूर्य ग्रहण लागेको छ, के भन्नु। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु म। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog, bye bye.